जय श्रीमन्नारायण, नमस्कार। म आचार्य श्री डाक्टर महेन्द्रनाथ मुन्दडा, पिरामिड वास्तु नेपाल, तपाईँको आफ्नो पिरामिड वास्तु विज्ञ। तोडफोड नगरिकन पिरामिड यन्त्रबाट हामीहरू घरको वास्तु दोष निवारणको साथमा घरको ऊर्जा बढाउन पनि हामी सल्लाह दिन्छौँ। हाम्रो पुरै ग्रुप छ। अनि आज हामी तपाईँलाई एउटा अझ ऊर्जा थप्नको लागि के हुन्छ भने पहिलाको जमानामा घरको बनावटमा घरको आँगन खुल्ला हुन्थ्यो, चारैतिर घर हुन्थ्यो। त्यो अहिले हरायो, फ्ल्याटले हराइदियो, जग्गा कम भएर पनि हराइदियो। त्यही 5-3 आना 4 आना 5 आनाको जग्गामा के बन्छ, कहाँ छोड्ने ब्रह्मस्थान। त्यो कारणले गर्दाखेरि हाम्रो पिरामिड वास्तुमा यस्ता खाले यन्त्रहरू, यसमा यो एउटा म्याक्स रेन्जमा यो पनि हो। म आज एउटा मात्रै देखाइरहेको छु। यसको ठाउँमा म्याक्स जति पनि यन्त्रहरू छन् हाम्रो, योभन्दा पहिला पनि भिडियोमा हामीले समावेश गरेका छौँ। त घरको सेन्टरलाई ऊर्जा दिनको लागि घर बनिसकेको घरमा यस्तो लाउने, बन्दैछ भने भुइँमा पनि राखेर 9वटा यन्त्रसम्म हामी राख्छौँ। ठुलो जग्गा छ भने 9वटा, राम्रो ऊर्जा चाहियो भने पनि 9वटा, नभए एउटा पनि राम्रो यन्त्र राखेर हामीले यो ब्रह्मस्थानलाई ऊर्जित गर्छौँ। र अर्को पार्टमा जब ब्रह्मस्थान ऊर्जित गरिन्छ भने शास्त्रले के भन्छ भनेपछि आएको राम्रो ऊर्जा सधैँ तपाईँको नैऋत्य कोणतिर भाग्छ। त्यसलाई रोक्नको लागि जसरी यो ब्रह्मस्थानमा हामीले यो यन्त्र लगायौँ, अब नैऋत्यमा छ भनेपछि अब आज यो कोठाको कुरा गर्छौँ भनेपछि कोठामा म फर्केर बसिरहेछ पूर्वतिर, सरी उत्तरतिर, म उत्तरतिर फर्केर बसिरहेछ। त्यो कारणले गर्दा जसरी यसको सेन्टरमा यही कोठालाई घर बुझौँ एकचोटिको लागि, सेन्टरमा लगायो भने अर्को तपाईँको यो मैले अहिले हेरेको ठाउँ पश्चिम भयो, मेरो पछाडिको भाग दक्षिण भयो। त यो दक्षिणको पर्खालमा ब्रह्म लगाएपछि साउथ वेस्टमा कुनामा अनि साउथको पर्खालमा, स्पेसली है साउथको पर्खालमा इनर्जी रोक्नको लागि त्यो ठाउँलाई हामी कुबेरको ठाउँ पनि लिन्छौँ, लक्ष्मीको ठाउँ पनि लिन्छौँ, त्यसलाई राहुको ठाउँ पनि मान्छौँ। राहुले पनि हामीलाई राम्रो एभिडेन्स दिन्छ, राम्रो मतलब हामीलाई जीविकोपार्जनको लागि, घर चलाउनको लागि पैसा दिने ठाउँ, रोकिने ठाउँ त्यो हो। यो लगाइन्छ। यो दुईटा लगाएपछि अब के छ भनेपछि हेर्नुहोस्, अब कोठैमा फेरि कोठै पछि राम्रो ऊर्जा चाहिएको छ भने यो हाम्रो डोरलिङ भनेर, डोरलिङ कपर र डोरलिङ गोल्ड, कपर र गोल्ड यहाँ म व्याख्या गर्दैछु है। कपर अलिक कम ऊर्जा, गोल्ड भनेपछि मोर ऊर्जा। अहिले सुनको दाम पनि बढेको छ है, त्यो कारणले गर्दा किन बढिरहेछ सुनको दाम, कपरको दाम बढ्दैन। त्यो कारणले गर्दाखेरि डोरमा त्यसको पनि फोटो हामी तपाईँलाई देखाउँछौँ। डोर लिङ्क नामले नै डोरलाई लिङ्क गर्ने ब्रह्मस्थानमा राखेको र साउथ वेस्टमा राखेको पिरामिडबाट डोर लिङ्क गरेर हरेक कोठालाई हामी ऊर्जित गर्न सक्छौँ। किनभने एउटा कुरो के छ भनेपछि अब हाम्रो चाहेको हिसाबले हामीले घर पाइरहेको छैन। बालमा बस्नु पर्यो भने पनि एउटा दुईटा कोठा लिएर बसेका छौँ, पैसा खर्च हुन्छ, बचाउनु पर्यो, बचाउन पनि जरुरी छ। त्यही बचाउनको लागि पनि त्यही दुई कोठामा पनि हामी यस्ता यन्त्रहरू, विभिन्न प्रकारका यन्त्रहरू छन्, ठुलोदेखि सानो, जसरी जस्तो इनर्जी हुन्छ कोठाको त्यो हिसाबले हामी त्यहाँ राख्न सक्छौँ। अनि यो कुराहरू तपाईँलाई पिरामिड वास्तुबाट मात्र, पिरामिड यन्त्रबाट मात्र तपाईँले आफ्नो घरलाई भर्चुअली होइन, यो रियली ऊर्जित गर्न सकिन्छ है। भर्चुअल डोर मात्रै ओपन गर्न भन्छौँ, भर्चुअल कटिङ भन्छौँ, तर यिनी यन्त्रहरूबाट हामीले रियली ऊर्जा फिल गर्न सक्छौँ। माथि हेर्नुहोस्, पिरामिड लगाएको छ हामीले। त्यो पिरामिडबाट किन राखेको छ भनेपछि त्यहाँबाट ऊर्जा आउँछ, बस्ने ठाउँमा पनि राख्न सक्छौँ हामी। त यो कुराहरू जुन छ, यो कुराहरू बुझ्नुहोस्, आफ्नो घरमा राम्रो ऊर्जा ल्याउनुहोस् र त्यसको प्रतिफल तपाईँ आफै पाउनुहुन्छ। सुख, समृद्धि, स्वास्थ्य पढाइ, समाधान, मन मिल्नु, यी सब कुराहरू सबै यी यन्त्रहरूले गराउँछ। प्लास्टिकमा नजानु होला। फेरि एउटा कुरो थप्दैछु आज म, प्लास्टिक भन्दा पनि सेपको महत्त्व छ। सेप जुन छ प्लास्टिक मोल्डिङ भएको कारणले एकुरेसी यसको बनावट छ त्यो पाइन्छ। हामी मेटलको बन्छ तर त्यसमा केही न केही कतै न कतै प्रब्लम आएको फिल गरेको छु म पर्सनली। त्यो कारणले गर्दाखेरि मान्छेहरूले हाम्रो यो फेरि प्लास्टिकको विरोध पनि गर्छन्, तर पछाडिको 13 वर्षदेखि नेपालमा सेवा दिँदै आएको पनि एउटा प्रमाण हो कि हामी यो यन्त्रबाट रिजल्ट पाएका छौँ भनेर मान्छेहरू विश्वास गरिरहेछन्। धन्यवाद।